साथीहरू नमस्ते। हामीहरू धेरैको एउटा कहानी उस्तै उस्तै छ। अझ हाम्रो एज, यो एज ग्रुप, जुन एज ग्रुपमा जुन जेनेरेसनमा हामी छौँ, हाम्रो कहानी त सेम नै छ। स्पेसली हाम्रो कहानीमा सबभन्दा ठुलो एउटा वर्ग जुन छ त्यो वैदेशिक रोजगारीको लागि विदेश जान्छ र त्यसमा पनि स्पेसल्ली खाडीमा, जहाँनिर हामी केही वर्ष काम गरेर आफ्नो श्रम बेचेर आफ्नो पसिना बेचेर केही पैसा जम्मा गरेर आफ्नो देशमै केही गरौँ भन्ने कतिको चाहना हुन्छ भने कतिले जस्ट जीविकोपार्जन गर्ने मात्रै भन्ने हुन्छ। आज हामी यसैसँग रिलेटेड भएर केही कुराकानी गर्छौँ, फाइनेन्ससँग रिलेटेड, पैसासँग रिलेटेड। यो भिडियो सिरिज हामीले सुरु गरेका छौँ, जसमा चाहिँ सुरुमा हामीले हाम्रो समस्या के छ र समस्याका समाधानहरू के के हुन सक्छन् त्यो विषयमा कुराकानी गर्नेछौँ भने सेकेन्ड पार्टदेखि ती समाधानहरूलाई एक एक गरेर हामी केलाएर हेर्ने कोसिस गर्नेछौँ। तपाईँ हामी सबैको धेरै जसोको समस्या, सबैलाई ठ्याक्कै यही नै मिल्छ र यही नै हुन्छ भन्ने चाहिँ छैन, नहुन सक्छ, तर धेरै जसोको समस्या हामी एक क्लासदेखि 10 क्लास, 8 क्लास, 12 ब्याचलर, लगभग भनौँ एक हिसाबले 18-20 वर्षको एजसम्म हामी पढ्छौँ। बिस्तारै बिस्तारै हामीलाई अब घरको समस्या हुन थाल्छ, कमाउनु पर्ने बेला हुनसक्छ, अब अरूलाई हेर्नु पर्ने जिम्मेवारी हुनसक्छ, घर खर्चै चलाउन पनि गाह्रो हुनसक्छ र हामी रोजगारीको खोजीमा बाहिर निस्किन्छौँ। आफ्नो देशमा रोजगारी पाइँदैन, पाइए पनि एकदम कम रेन्जको रोजगारी पाइन्छ। साथै हामीले यसो हेर्छौँ आफ्ना आसपासका छिमेकी आफन्तहरू विदेश गएका थिए, उनीहरूले एउटा सानसानो घर पनि बनाएका छन्, उनीहरूले पैसा पनि कमाएका छन्, उनीहरूको घरको लाइफस्टाइल पनि राम्रो छ, उनीहरूको बच्चाहरू अलि राम्रो स्कुलमा बोर्डिङमा पढेका छन्। हामीलाई त्यसले कहीँ कहीँ लोभी पनि जमाउँछ। यसो फेसबुकमा हेर्छौँ, कहिलेकाहीँ फेसबुकमा साथीहरू समुद्रको छेउमा गएर फोटो खिचेर हालेका छन्, ठुल्ठुला बिल्डिङका तल्लोपट्टि बसेर सेल्फी खिचेर हाल्छन्, राम्रो राम्रो रेस्टुरेन्टमा गएर खाना खाएको हाल्छन्, अनि हामीलाई त्यसले पनि कहीँ न कहीँ लोभ्याउँछ। यस्ता धेरै कुराहरू छन् जसको कारणले गर्दा हामी आफ्नो देश छोडेर विदेश जान बाध्य हुन्छौँ र हामी विदेश जान्छौँ। विदेश जाँदाका केही वर्षहरू त नर्मल्ली सबैका उस्तै नै हुन्, जाँदाखेरि माहौल हुँदै गर्छ, दुई वर्षमा फर्किन्छु भनेर गएको, 5-7 महिना 2-3 महिना दिक्क लाग्छ, फर्किहालौँ जस्तो लाग्छ, मेरै देश ठिक जस्तो लाग्छ। त्यसपछि होइन 2 वर्ष त बसिहाल्यो, यसो यसो गर्दा गर्दै 2 वर्ष जान्छ, 2 वर्ष त बसिहाल्यो, अब ठिकै छ अरू केही समय बसौँ न भन्ने लाग्न थाल्छ। अनि हामी बिस्तारै भिजा थप्दै थप्दै अरू कति वर्ष बस्छौँ अब त्यो तपाईँलाई नै थाहा छ, 6-7 वर्षभन्दा मिनिमम त नर्मली धेरै कमको मात्रै हुन्छ। इनकेस अफ 6-7 वर्षभन्दा कम भयो भने फेरि नेपाल फर्केर अर्को देश जाने सिलसिला सुरु हुन्छ। यसको पछाडिको एउटा मात्रै रिजन छ कि हामी जुन उद्देश्यले विदेश गएका छौँ त्यो उद्देश्य हाम्रो पुरा हुँदैन। जुन उद्देश्यले विदेश गएका थियौँ त्यो उद्देश्य पुरा नहुनुको पछाडि दुईवटा रिजन छ। हामी जब विदेश जाने बेला हुन्छ, विदेश जाने बेलामा हामीले एउटा प्लान बनाएका हुन्छौँ कि मैले कमसेकम यो 50,000 रुपियाँ महिनाको कमाइ हुन्छ मेरो, त्यसमध्ये 30,000 रुपियाँ चाहिँ मैले घर पठाउँछु र बाँकी जुन 20,000 छ त्यसमा मेरो खर्च चल्छ। 30,000मा नर्मली 10,000ले मेरो खर्च चल्छ, 20,000ले मेरो सेभिङ हुन्छ र त्यो 20,000 बच्यो भने वर्षको 2,40,000, 2 वर्षको 4,80,000 रुपियाँ मसँग हुन्छ। यसले चाहिँ मैले के गर्छु भन्ने कसैले प्लान बनाएका हुन सक्छन्, कतिले बनाउँछन् कतिले बनाउँदैनन्। अब ट्रुथ रियालिटी के हुनसक्छ प्रायः जसोको भने जुन 50,000 कमाउने भनेको 50,000 कमाइ, 20,000मा 30,000 बचाउने भनेको 30,000 बचाएर नेपाल पठाए। अब नेपालमा नर्मल्ली जसले नेपालमा पैसा ह्यान्डल गरिरहेको हुन्छ, जसलाई चाहिँ नेपालमा हामीले पैसा पठाउँछौँ, उनीहरूको लाइफस्टाइल थोरै बढ्छ। किनभने पहिला एकदम दुःखमा बिताएको जिन्दगी, बच्चालाई अलि राम्रो स्कुलमा हालौँ बच्चा छ भने भन्ने हुनसक्छ, होइन भने अलि राम्रो ठाउँमा गएर बसौँ भन्ने हुनसक्छ। कि कसै कसैको चाहिँ होइन अब पैसा अलिकति राम्रै कमाइएको छ, हाम्रो आफ्नो घर छैन सहरमा, सहरमा भए भरका मान्छेले मेन सिटी जहाँ छ त्यहाँ गएर जग्गा किनिसक्यो, हामीले पनि जग्गा किनौँ भन्ने एउटा हुनसक्छ र जग्गाको लागि हामी सेभ गर्न थाल्छौँ। यो सबै चिजहरू चल्दै गर्दाखेरि चाहिँ पैसा जम्मा पनि हुन्छ, 4,80,000 नभएको होइन, 2 वर्षमा 4,80,000 जम्मा पनि हुन्छ। त्यही मौकामा एउटा 20 लाख रुपियाँको एउटा घडेरी लोन सोन गरेर घरकाले भन्नुहुन्छ किनौँ, अनि हामी पनि किन्छौँ। अब घडेरी पनि किन्यो, 4,50-80,000 छ, अरू लोन छ, अब पैसा तिर्नु पर्यो, यसले हामीलाई फेरि अरू बाँध्दै जान्छ। बिस्तारै बिस्तारै हामी त्यो लोन सकिन्छ, के 7-7 वर्षमा हाम्रो लोन सकिन्छ, 20-25 लाखको घडेरी बढेर 40-50 लाख पनि भएको हुनसक्ला। अब हामी अब चाहिँ नेपाल फर्किन्छु भनेर टक्क प्लान बनाइरहेको बेला एक दिन घर छुट्टी गएको बेलामा हाम्रो प्रायः जसोको प्लान के हुन्छ भने होइन अब घर त जग्गा त छँदैछ, एउटा सानो टुक्री बनाऊँ। बिस्तारै बिस्तारै पढ्दै गयो, बच्चाको एजुकेसन पनि छ, चट्ट छोडेर आउँदा आउँदैन भोलिका दिनमा पैसा आउँदैन, अब कसरी चाहिँ त्यो ह्यान्डल गर्ने मेसो छैन। भोलिका दिनमा आउने बित्तिकै बच्चाको खर्च रेगुलर खर्च छँदैछ, आफूसँग भएको जति पनि साथी एउटा जग्गा किनेर राखिएको छ, जग्गा बढाएको छ, सम्पत्ति हो, खराब होइन, जग्गा बढाएको छ, ठिकै छ। तर हामीले अब हामीसँग त्यो पैसा क्यास छैन केही पनि। विदेशबाट आऊँ भने अब आउने चान्स भएन, किनभने अब त्यही बेलामा फेरि के भयो, ठिकै छ नि त, अब यसो 2-4 वर्ष दुःख गरेर एउटा घर बनाऊँ। अब घर बनाउनुको लागि अलिकति पैसा जम्मा भयो, 1-2 वर्ष काम गर्दाखेरि 40-50 लाखमा एउटा घर बन्ला, 50 लाख 1 करोडै पर्छ अहिले त घर बनाउने पनि। नर्मल्ली सिम्पल हामी एकदम सामान्य मेन सिटीभन्दा अलिकति बाहिरको ठाउँको कहानी पनि हेऱ्यो भने अन एन्ड जेनरल कुराकानी गर्दैछु, 50 लाख रुपियाँको हामीलाई एउटा घर बनाउनु पर्यो। अब 50 लाख रुपियाँको घर बनाउँदाखेरि 25 लाख रुपियाँ त आफूसँग क्यास छ, 4-5 वर्ष काम गरेर राम्रो पोस्ट पनि बढ्यो, मैले राम्रो कमाउन थालेँ, अब मैले घर बनाउँछु भनेर 25 लाख रुपियाँ लोन लिएर अब मैले घर बनाएँ। अब त्यो 25 लाख अरू लोन तिर्नको लागि मलाई पछाडिको जुन 25 लाख कमाउन जति समय लागेको थियो त्यसको लगभग 1.5 गुणा समय लाग्छ। यो कसरी लाग्छ यो विषयमा हामी आगामी दिनहरूमा भिडियोमा डिस्कस गर्दै जाउँला कि हामीले लोन लिएर काम गर्दाखेरि हामीले लोन चुकाउनको लागि कति धेरै त्यसको ब्याज तिर्नुपर्छ र हामीलाई कति धेरै गाह्रो हुन्छ। यो विषयमा हामी हिसाब गर्न जान्नुपर्ने जरुरत छ। अब हामीले बिस्तारै बिस्तारै घर पनि बनाइयो, यसो यसो गर्दा गर्दै 15-16 वर्ष हाम्रो विदेशमा सकिन्छ। घर भयो, घरको लोन पनि तिरिसक्यो, जग्गा थियो। ओभर पुरै जिन्दगीमा 20 वर्ष विदेश बस्दाखेरि एउटा काम के गरियो भने बच्चाहरूलाई पढाइयो, बच्चा एसएलसी 12 क्लास पढे, एउटा घर बनाइयो। बाहिर अरूले हेर्दाखेरि लाइफमा धेरै गर्यो यसले, र त्यतिन्जेल हाम्रा बच्चाहरू राम्रो स्कुलमा पढेका थिए, बाहिर छुट्टीमा घर आउँथ्यो, घर आउँदा बच्चालाई राम्रा कपडाहरू ल्याइदिन्थ्यो, दसैँ तिहारमा या चाडबाडमा पनि आउँथ्यो, आउँदाखेरि रमाइलो हुन्थ्यो, रौनक हुन्थ्यो। एक हिसाबले बाहिरबाट हेर्दाखेरि यो एकदमै बडो मजाको वाला जिन्दगी छ। अब रियालिटी हेरौँ यसको पछाडि। तपाईँ हामीले बडो दुःख गरेर जग्गा किनियो, घर बनाइयो, हाम्रा बच्चाहरूले पढे। अब पढिसकेपछि 12 कक्षा पढे, बच्चाहरूलाई पनि विदेश जाने रहर छ। बच्चाहरू पढ्नकै लागि पढ्ने बहानामा हामी खाडी गयौँ भने बच्चाहरू अब युरोप, अमेरिका, क्यानाडातिर जानको लागि तयारी गरे, अस्ट्रेलिया बच्चाहरू गए। अब आफू फर्किने बेला भयो। त्यस 18 वर्षको ग्याप, बुढाबुढीको माइन्डसेट कति फरक हुन्छ होला त्यो बेलामा। केही अलिकति माया प्रेम तिक्तता आफ्नो चल्दै गर्छ, बुढाबुढीको हुन्छ नै, हुँदा हुँदै मान्छेहरू कम्प्रोमाइज गर्दै गर्दै ठिकै छ जिन्दगी भन्दै भन्दै अब बिताउन थाल्यो। र उता छोराछोरी जो जिन्दगीभरि 10 कक्षा अथवा 12 कक्षा पढुन्जेल जन्माएर साना हुँदाखेरि विदेश हिँडेको, अहिले आफू जाँदाखेरि छोराछोरी अब आफूलाई छोडेर विदेश गए, फोनमा कुरा गरे, भिडियो कलमा कुरा गरे, जुन त्यो एट्याचमेन्ट हुन्छ बच्चासँग, त्यो एट्याचमेन्ट कहिल्यै हुन सक्दैन। अब यसमा सबैको यही हुनैपर्छ, सबैको यही हुन्छ नै, अथवा सबै सँगै बस्ने नै हो, सँगै नबसी हुँदै हुँदैन भन्ने डेफिनेटली छैन। तर हामीले के चाहिँ गर्न सक्छौँ भने हाम्रो यो जुन दूरी छ, यो दूरीलाई कमसे कम गर्न सक्छौँ। कि त आफूले कमाएर आफ्नो जिन्दगीमा सँगै बस्ने जसरी वातावरण मिलाउन सक्यो त्यो सकिन्छ। अब अझै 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 पछाडि फर्क्यो भने त्यति बेलासम्म हाम्रो उमेर लगभग 20 वर्ष विदेशबाट 40-45 वर्ष भइसकेको हुन्छ। नेपाल फर्क्यो, बच्चाहरू अलि चाँडै बच्चा पाएर छ भने बच्चाहरू विदेश गइसकेका हुन्छन्, अनि न बच्चासँग बस्न पाइएन, बच्चा अब आफ्नो जिन्दगी बच्चाको भयो, ठिकै छ भन्ने भयो। अनि यतापट्टि अब आफूलाई फेरि कमाएको त सबै घर जग्गा छ, सम्पत्ति नभएको होइन, सम्पत्ति छ, घर छ, जग्गा छ, बच्चालाई पढाइयो, that's great, life style बडो मजाको भयो। तर अब समस्या कहाँ भयो भने आफूसँग गर्नलाई केही पनि छैन। हामी विदेशबाट देश फर्किन्छौँ, देश फर्किँदा दिन हामी हुन्छौँ जिरो, हामीसँग केही पनि छैन, केही पनि छैन। जग्गा छ, घर छ, परिवार छ, ठिक छ, घर सबै रेडी छ, तर लिटरली हामीसँग केही पनि छैन। हामीसँग जुन नलेज छ, जुन ज्ञान छ, जुन सिप छ, त्यो विदेशमा थियो र विदेशमा मात्रै काम लाग्ने थियो। धेरै जसो कन्डिसनमा नेपालमा कम काम लाग्ने हुनसक्छ। र जुन विदेशमा हामीले सिकेका थियौँ त्यसलाई लगानी गरेर नेपालमा बिजनेस गरौँ न भन्यो भने बिजनेस आइडिया छैन। 20 वर्षदेखि अरूको अन्डरमा अरूले यो गर र त्यो गर भनेर गरिरहेको मान्छे अब आएर बिजनेस गर्न लाग्यो भने त्यहाँ अर्को एउटा समस्या हुन्छ, फेरि डुब्न सक्ने सम्भावना लगभग लगभग 90% मान्छे डुब्न सक्छ त्यहाँ। अब होइन फेरि पनि बिजनेसै गरौँ भने फेरि लोन खोजेर गर्नु पर्ला, लोन खोजेर गर्दाखेरि फेरि अर्को समस्या, किनभने त्यही लोन तिर्नको लागि फेरि फेरि अर्को देश जानुपर्ने समस्या हुन सक्ने सम्भावना छ। अनि यहाँनिर के हुन्छ, हामीसँग उता रेगुलर पैसा आउँथ्यो, यता नेपाल फर्केपछि अब रेगुलर आउने पैसा पनि छैन, बच्चासँग बसौँला भनेर आएको बच्चा पनि विदेशतिर गइसके। अब समाजमा हाम्रा साथीभाइ आफ्नो आफ्नो गरिरहेछन्, आफ्ना साथी पनि छैन। विदेशमा सँगै बस्दाखेरिका साथीहरू ती पनि अरू अरू देशका थिए, अब तिनीहरूसँग फोनमा कुरा गर्ने, हेलो हाई गर्ने भन्दा अरू केही पनि छैन। लास्टमा बरियो एक्लै, लास्टै भयो भने बुढाबुढीसम्म तै पनि धेरै अलिक मिल्ने र एकअर्कालाई बुझ्ने रहेछन् भने, होइन भने 20 वर्षको ग्यापमा उनीहरूको पनि कतिपयको त त्यो एउटा इमोसनल एट्याचमेन्ट नै आउट भइसकेको हुन्छ धेरै जसोको। यो एउटा कन्डिसन छ। अब यो एकदमै ठुलो रियालिटी, हामीले यसलाई नकार्नै सक्दैनौँ, तर हामीले यसलाई बेटर चाहिँ बनाउन सक्छौँ। बेटर कसरी बनाउन सक्छौँ भने अब त्यो मानव यसलाई ट्विस्ट अलिकति हेरौँ, तपाईँसँग घर भएन, घर छैन, घर छ सानो छ, जग्गा छ एज अ सम्पत्तिको रूपमा छ, जग्गा छ एज अ सम्पत्तिको रूपमा छ, तपाईँले चाहेको बेलामा बेच्न सक्ने ठाउँमा छ, बेच्न सक्नुहुन्छ र तपाईँ भाडामै बस्नु भएको छ, तपाईँ जति सक्दो धेरै परिवारसँग बस्नु भएको छ, दुःख सुख साट्नु भएको छ, सँगै हुनुहुन्छ र रेगुलर आम्दानी हुने केही ठाउँ छ, केही चिज छ, तपाईँले जहाँबाट रेगुलर केही पैसा प्राप्त गरिरहनु भयो, मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ धेरै खुसी दिन्छ होला। अब खुसीका आफ्ना आफ्ना प्रकार छन्, सक्सेसका आफ्ना आफ्ना प्रकार छन्, अरूले देख्दाखेरि सक्सेस थियो होला, तर आफू खुसी कसरी हुन सकिन्छ? हामीलाई पनि त्यसरी नै खुसी लाग्छ, ठिकै छ, त्यो जिन्दगी एकदम बेटर जिन्दगी हो, गजबको जिन्दगी हो, तर मलाई लाग्छ हामीमध्ये धेरैलाई त्यसरी खुसी लाग्दैन, किनभने हाम्रो बुढेसकालमा केही पनि छैन। त्यसैले अहिले धेरै बाटाहरू छन् जुन यही जिन्दगी बिताउँदा बिताउँदै यसरी कमाउँदा कमाउँदै पनि नेपालमा कमाइयोस् विदेशमा कमाइयोस्, हामीले केही न केही पैसा आफूले कमाइरहेको बेलामा आफ्नो फ्युचरको लागि भनेर अलग्गै सेभ गर्न सक्छौँ, घर पनि बनाउन सक्छौँ, जग्गा पनि हुनसक्छ। र अन्तिममा जसरी अहिले मैले भने यहाँबाट फर्केर गइसकेपछि अब गर्नलाई बिजनेस छैन, रेगुलर आउनलाई पैसा छैन, मान्छेको पैसा खेलाइरहेको बानी, मान्छे हतोत्साहित हुन्छ, अब के गर्न सक्यो त, के गर्न सकिएन। तर रेगुलर खर्च कहीँबाट आइदिने, पैसा कहीँबाट आइदिने भयो भने हामीलाई यो समस्या अलिकति कम लाग्न सक्छ। त्यसैले केही वेहरू छन्, ती वेहरू हामीले अपनाइयो, केही बाटाहरू छन्, ती बाटाहरू हामीले हिँडियो भनेदेखि यो जुन समस्या छ पुरै समाधान नभए पनि केही हदसम्म समाधान हुन सक्छ। त्यसैले हामीले अब बिस्तारै बिस्तारै सिरिजहरू पनि बनाउँदै जानेछौँ। साथै हामीले पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको एउटा कोर्स पनि बनाएका छौँ अनलाइनमा, लामो समयदेखि हामी दिन्छौँ। साथै हाम्रा साथीहरूलाई त्यो सिकाएका पनि छौँ र त्यो कोर्ससँग रिलेटेड भएर अरू के के चिजहरू हुन सक्छन्, जस्तै विदेशबाट गर्न सकिने सेभिङको लागि सानसानो अमाउन्ट कहाँ कहाँ कसरी डिपोजिट गर्न सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने पनि हामीले कोर्सहरूमा सिकाएका छौँ र त्योसँग रिलेटेड डकुमेन्टेसनका कामहरू पनि हामीले हाम्रा साथीहरूलाई फ्रीमा सपोर्ट गर्ने गरेका छौँ। त्यसको लागि आसपासमा कतै नम्बर चाहिँ हेर्नु होला र साथै हाम्रो भिडियो सिरिजलाई फलो गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, फेसबुकमा हुनुहुन्छ भने लाइक गर्नु होला, फलो गर्नु होला, टिकटकमा हुनुहुन्छ भने पनि हामीलाई फलो गर्नु होला। हामी अरू कन्टेन्ट अरू विषयवस्तु लिएर अरू दिनमा आउने नै छौँ। मेरो मेन उद्देश्य भनेको के हो भने कमसेकम अब अझै फर्केर हेर्ने हो भने 40-50 वर्ष हुँदाखेरि हामीलाई के फिल हुन्छ भने मलाई यो जानकारी 20 वर्ष या 21 वर्ष हुँदाखेरि थाहा भइदिएको भए सायद आज यस्तो हुन्थेन कि भन्नुभन्दा हामी अहिले जहाँ छौँ त्यहीँबाट सुरु गरौँ, केही नगर्नु भन्दा। भिडियो हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। नमस्कार।